दर्शकबिन, यहाँ चाहिँ 4 वर्षको बच्चा छोडेर चाहिँ माया लिम्बू हराएको भिडियो लगाएको थियौँ र उहाँ चाहिँ मगर हुनुहुन्छ भने यी बच्चासँग एउटा कुम्लो कटेर बोकेर चाहिँ हिँडिरहेको एउटा भिडियो बनाएको थिएँ र उहाँको श्रीमती आज चाहिँ भेटिएको छ। दर्शकबिन, के कसो भयो उनीहरूको पारिवारिक र किन बिग्रिनु गयो र उहाँहरू के गर्छन् त भनेर हामी केही कुराकानी सोध्छौँ, किनभने पहिला एकोहोरो थियो, अब दोहोरो कुराकानी हुनेवाला छ। नमस्ते, म देवदत्त लिम्बू, अहिले हेर्दै हुनुहुन्छ तिनजुरे अनलाइन टिभी। नमस्ते बहिनी,
नमस्ते, माया लिम्बू।
हजुरको नाम? ए, अस्ति भिडियो हेर्नुभयो?
हजुर, हेरेको।
ए, कहाँ हुनुहुन्थ्यो त?
म यतै थिएँ, इटहरीतिरै।
अनि किन फोन सम्पर्क किन स्विच अफ गरेर बस्नुभएको?
फोन मेरो स्विच अफ थिएन, म अनलाइन आइरहेको थिएँ।
अनलाइन होइन नि, तपाईँको स्विच अफ थियो। मैले
होइन भन्दा नि मैले सिम निकालेको थिइनँ, मैले त्यतिखेर सिम निकालेर मैले कल गरेँ हो हजुरलाई।
ए, उहाँ तपाईँको श्रीमान हो?
हजुर, सन्जय सारू मगर।
के हो नाम उहाँको? अनि कति वर्षको बच्चा भयो?
4 वर्ष।
4 वर्षको?
हजुर।
4 वर्षको बच्चा छोडेर किन निस्किनु भएको बहिनी?
अब त्यस्तै हो, अब दिनरात बुढाबुढीको झै झगडा यताउता, अब कुरामा पनि नआउने, आफ्नो कुरा पनि नबुझ्ने, दिनरात झै झगडा हुँदा हुँदा धेरै तनाव भएर हो मैले कुरा पनि गरेँ हो, राम्रो तरिकाले छुट्यौँ, कागज गरौँ भन्दा नि उहाँ सल्लाहमा आउनु भएन। होइन भने म तपाईँसँग बस्न सक्दिनँ, बरु म सुसाइड गर्छु भन्दाखेरि मलाई सुसाइड पनि गर्नु नदिने, मलाई मेरो तरिकाले गर्न पनि नदिने, अब कागजपत्र गरेर राम्रैसँग छुट्यौँ भन्दा अब त्यो पनि नमान्ने भनेपछि के गर्नु भन्नुहोस् त सर?
होइन होइन, सुसाइड चाहिँ तपाईँले किन गर्नु पर्यो? मान्छेले
होइन, यस्तो हो नि त, कस्तो हो भने अब एउटा सम्बन्ध बिग्रिसकेपछि कस्तो हुन्छ भने अब आफूले जति कोसिस गर्दा पनि सकिँदैन क्या त्यो मान्छेसँग।
मतलब तपाईँले सुसाइड भन्नुभयो होइन, मान्छेले चाहिँ करोडौँ अरबौँ खर्च गरेर बाँच्न चाहन्छन्। अनि त्यति मात्रै होइन, तपाईँले आमाले चाहिँ 9 महिना तपाईँको कोखमा राख्नुभयो, ल ऊ पर जाऊ छोरी, अनि त्यहाँदेखि तपाईँलाई 7 धारा दुध खुवाएर चाहिँ यो उमेर पुऱ्याइदियो। कति वर्षको पुग्नुभयो?
म 23।
23 वर्षको पुग्नुभयो। अनि तपाईँ त्यस्तो मर्ने कुरा, सुसाइड गर्ने, त्यस्तो धम्की दिदी गर्ने दुवैजनाले गर्नुहुँदो रहेछ।
होइन, मैले त उसलाई त धम्की त दिए होइन, मैले उसको आँखा अगाडि नै गरेँ हो। मैले के भनेँ भने अब उसको बाउआमासँग, बाउ त हुनुहुन्न थियो, बाउ कामको काममा, मम्मीसँग, अब त्यहाँ वरिपरि मान्छेहरूसँग पनि मैले सबैसँग कुरा राखेको, मेरो बाउ माइतीसँग पनि मैले भनेँ हो, म अब सक्दिनँ, उहाँसँग बस्न सक्दिनँ, मेरो तर्फबाट हुँदैन, म हारिसकेको, म केही गरे पनि हुँदैन, बरु मलाई जे गर्छ गर, तर यो मान्छेसँग बस्न सक्दिनँ भन्दाखेरि मेरो बाउ माइतीले पनि हात उठाइसकेको, तँ जेसुकै गर, तैँले यसलाई छोडिस् भने हामी तँलाई स्वीकार्दैनौँ, तँ आफ्नो बाटो हिँड, यता त्यता भन्नुभएर मैले माथि घर लिएर गएको उहाँलाई। अनि त्यसरी हुँदाखेरि अब मैले कुरा गरेँ माथि पनि, म अब सक्दिनँ, उहाँसँग सक्दिनँ बस्न, अब हामीलाई छुट्याइदिनु, एउटा कागज गर्ने, अब बिहा दर्ता त छैन हाम्रो, अब हामीलाई एउटा कागज अन्त भनेको कानुनी तरिकाले छुट्टिने, अब म सक्दिनँ भन्दाखेरि उहाँले मान्नु भएन।
आमा बच्चा छ नि त, बच्चा भएपछि बिहा त दसरा अब।
अब म छुट्टिँदिनँ, तँ जेसुकै गर, म तँलाई नै राख्छु, म यता गर्छु त्यता गर्छु भनेपछि अब यस्तो हो नि त, उहाँ भन्नुहुन्छ म सँगै बस्नु पऱ्यो उहाँ, मलाई फेरि उहाँसँग बस्नु छैन।
अनि 7 वर्ष चाहिँ सँगै बस्नुभयो त फेरि?
7 वर्ष पनि कसरी बस्यो, के गरेर बस्छ, ऊ त बस्यो।
भर्खरको उमेरमै बिहे गर्नुभएको रहेछ, 16 वर्ष 17 वर्षमा बिहे गर्नुभएको छ होइन?
16-17मा बिहा गरेको।
अनि त्यत्रो 7 वर्ष सँगै बसेपछि अनि फेरि छुटिने कुरा चाहिँ किन र?
होइन, अब मनमुटाव त भइहाल्छ नि, अब कति कुरामा मनमुटाव हुन्छ, मनमुटाव धेरै कुरामा छ, तर अब किन भनिराख्नु जरुरी पनि छैन। अब सम्बन्ध सकाउने नै भइसकेपछि अब यताउता के गरिराख्नु, मैले त उहाँलाई कानुनी तरिकाले जाउँ भनेको, उहाँ नमान्नु भएको।
भाइ, तपाईँको श्रीमती यता यता आउनु, तपाईँको श्रीमती खोज्दै हुनुहुन्थ्यो होइन? तपाईँको श्रीमती त छुट्टिने कुरा गर्नुहुन्छ, किन खासमा किन यसरी तपाईँको झगडा किन बिउ भयो यत्रो 7 वर्षसँगै बसेर?
होइन, अब यस्तो हो, ऊ अब प्रायः बजारतिर कुद्ने, अनि त्यहाँदेखि अब उसलाई मैले भन्दाखेरि चाहिँ अब टाइममा जा, टाइममा आइज, साथीहरू पनि भेट्ने नभेट्ने होइन, मैले भेट्नु पनि दिएको, तर उसको टाइममा चाहिँ नआउने क्या घर। अनि त्यतिखेर हलुका डिस्कस परिहाल्छ सुमारसुमार।
ए अँ,
अब दिन लापा परापर त हुँदैन थियो, भना भन्नुहुन्थ्यो।
झगडै लापा परापर हुन्थ्यो, भना भन्नुहुन्थ्यो? अँ
अनि त्यही भएर चाहिँ अनि म यसरी नहिँड, मान्छेले भोलिको दिनमा के भन्छ, टाइममा जा बरु टाइममा आइज भन्थेँ म चाहिँ। तर उसले त त्यो कुरालाई त अब मैले त्यसो भन्दा त उसलाई टर्चर भयो। अब उसले भन्नै खोज्यो यो हो अहिले।
अहिले भन्नु खोजेको यो। अनि अब तपाईँको श्रीमती त म बस्दिनँ भन्छ त।
अब बस्दिनँ त भन्छ, अब बिना कारण त त्यो त भएन नि त। अब यत्रो नानी छ मेरो, त्यत्तिकै छोड्नु त भएन, बिजोग बनाउनु त भएन।
अब बस्दिनँ भन्नुको कारण चाहिँ के रहेछ? आउनुहोस् त, तपाईँको म बुझौँ। तपाईँ अब बस्दिनँ भन्नुहुन्छ, बस्दिनँ भन्नुको कारण चाहिँ?
अब यस्तो हो होइन, त्यस्तो होइन, रोजिसक्नु खोजिसक्नु भएको कुरा होइन।
के अर्कै रोजिसक्नु भयो, खोजिसक्नु भयो?
म पहिलादेखि नै काम गर्ने मान्छे हो होइन। अब म जहाँ काम गर्न जान्छु त्यहीँ आइपुग्नुहुन्छ, मलाई राम्रोसँग काम गर्न पनि दिनुहुन्न। बाहिर जानु भनेर मैले उहाँलाई बिहा गरेदेखि भने हो, बाहिर जानु भन्दाखेरि बाहिर पनि जानु नमान्ने, मेरो बाउमाइतीले कति बाहिर पठाउनु खोज्दा पनि उहाँ जानु नमानेको। अब उहाँको अस्तिको भिडियोमा रहेछ म बिरामी भएर छोडेर, उहाँ बिरामी पहिलादेखिकै रोगी हो, उहाँ यो रोग होइन, उहाँको पहिलादेखिकै रोग छ। अब म बिहा गर्नुभन्दा अगाडिदेखि नै उहाँ रोगी नै हो।
बिहे गर्दाखेरिको हो?
अब म अब काम गर्नु जाँदाखेरि पनि राम्रोसँगले काम गर्नु नदिने, म त अब माथि हुँदाखेरि पनि नानी पेटमा हुँदाखेरि पनि मैले काम गरेकै मान्छे हो।
के काम गर्नुहुन्छ?
भारी बोक्थेँ म त्यतिखेर, त्यहीँनिर यता थियो फर्निचर, त्यहाँनिर प्लाईको फ्याक्ट्रीमा त्यो पत्ता बोक्ने काम गर्थ्यो।
के काम गर्नुहुन्छ?
मैले म जहिले तहिले काम गर्ने, नानी सानो हुँदाखेरि अब माथि अर्काको बारी हुन्छ कि के हुन्छ, म हरेक ठाउँ मैले मान्छेको घर पुसिनँ कि दुनियाँको जुठो माझिनँ कि मैले सबै गरेको मान्छे, म पनि यत्तिकै त हार खाएको मान्छे होइन नि त। अब मैले भनेको जस्तो अब उहाँले भन्नुहुन्छ साथीहरूसँग जाने भेट्ने यता त्यता गर्नुहुन्छ, म एक्लै पनि त गएको छुइनँ मेरो साथीहरू भेट्नुलाई त उहाँलाई पनि त लिएर हिँडेको छु म।
अनि अब 7 वर्षसँगै भएको तपाईँको श्रीमान यसो त के सिधा जस्तो देख्छु।
अब त्यो त तपाईँहरूलाई लागेको सिधा हो नि। श्रीमान श्रीमतीलाई थाहा हुन्छ कस्तो हो सम्बन्ध, को कस्तो छ भनेर त दुईजनालाई थाहा हुन्छ।
अब यसो गर्नुहोस् कि अब 4 वर्षको बच्चा छ, मिलेर तपाईँहरू अगाडि बढ्दा नै भयो, तपाईँले काम गर्ने
होइन, म चाहिँ मिल्दिनँ, म चाहिँ मिल्दिनँ, म त होइन, म त सक्दिनँ।
किन?
मैले धेरै गरेर मात्रै मैले यो आँट उठाएको, मैले यो कदम उठाएको, म चाहिँ अब सक्दिनँ नै भनेर।
एक मिल्नु न, दुई मिल्नु न, तिन मिल्नु न,
म त एक मिल्दिनँ, दुई मिल्दिनँ, तिनै मिल्दिनँ, म सक्दिनँ नि अब चाहिँ।
मिल्दैन भन्छ त श्रीमती त।
त्यो त अब उसको सोच होला नि, मेरो पनि नानीको भविष्य हेर्नु पऱ्यो, त्यतिले त हुँदैन।
तिमीले चाहिँ के भन्छौ?
अब म त अब मिल्नै पऱ्यो नानीको लागि भए पनि, जसरी अब सानो नानी छ,
मिल्ने भन्छौ? अनि श्रीमती त मान्नै खोज्दैन।
अब किन मान्नु नखोजेको त्यो चाहिँ मलाई थाहा भएन है।
म चाहिँ मेरो चाहिँ त्यही हो,
सोध्नु त किन मान्न खोजेको छ?
अब त्यो कुरा त अब उसलाई अगाडि नै थाहा रहेछ त, अनि म घर गएर छोडेर हिँड्छु भन्ने, तर मलाई थाहा थिएन। अब को कोलाई भन्यो थाहा भएन। अब यति दुःख दियो कि मलाई आमा, म यति रातभरि रोएँ, यस्तो गरेर खोजेँ यसलाई, कहीँ भेटिनँ।
होइन,
त्यो त मलाई मात्र, म र नानीलाई मात्र थाहा छ क्या।
श्रीमानले त माया गरिरहेछ त।
यो माया होइन, यो माया होइन, यो खालको मायामा तपाईँहरू पनि नपर्नु, किनभने मैले त भोगेको मान्छे हो, मलाई थाहा छ यो माया हो के हो, मलाई थाहा छ। मेरो चाहिँ यति हो, अब उहाँले, म चाहिँ बस्दिनँ, अब उहाँले मलाई म्यासेज सोधी फोन गर्दाखेरि नानी लिएर म यता जान्छु उता जान्छु, म मरिदिन्छु होला, भोलिको दिन देख्दिनस् होला, 15 वर्ष 20 वर्ष 5 वर्ष पछाडि नानी खोज यता त्यता खोज भन्नुहुन्छ।
अनि त्यसो भन्नुहुन्छ?
होइन, मैले भनिदिएको हो।
तपाईँ त नानी पनि मारिदिन्छु म नि मर्छु भन्नुभयो त।
अब म नानी त अब यस्तो हो नि त, उसलाई नानीको मतलबै छैन भने त अब के चाहिँ गर्नु त?
होइन, तपाईँले अनि मतलब छैन भने अनि नानी मारेर आफू मर्ने धम्की दिने हो त यसरी?
होइन, नानी मर्ने त अब धम्की दिएको होइन, मैले पनि धेरै नै सुसाइड गर्नु खोजेको होइन। अब त्यो अब यसको हरेक कुराहरूको म अब त्यो उयोहरू खुलाउँदिनँ होइन, किन यसलाई पनि नराम्रो बनाउनु होइन,
धम्की दिएको होइन भने त मसँग त छ बोलेकोहरू।
होइन, त्यो खोलाएर के त्यो त कामै छैन नि, त्यो त एक आपसमा तपाईँको खोलै खोलै खेल्नु त राम्रो होइन नि त।
त्यो त कामै छैन। यसलाई यति गर्दा पनि होइन, यति माया गरेको थिएँ, नानीलाई जति गर्छु मैले पनि त्यति नै गरिरहेको छु क्या। अब यसले विदेश जा भन्छ, अब म रोगी मान्छे हेर्नुहोस् है, विदेश जा भन्छ, अब मलाई अब म घर बस्दाखेरि महिनामा 3-4 चोटि पाइल्स हुन्थ्यो हुँदिने, त्यसो गर्दा म गरौँ काम गर्नु पनि नसक्ने।
कति कति
अनि यस्तो हो नि त कुरा, अब विदेश जा भन्दा ऊ जानु नमानेपछि म जान्छु भन्दा त मलाई पनि त जानु त दिनुपर्छ नि त। म हेर्नु अब कमाउनु हिँड्छु, काम गर्नु हिँड्छु, घरमा त त्यतिकै अनुहार हेरेर चाटाचाट गरेर त खान पुग्दैन, पुग्दैन।
अनि विदेश जान्छु भन्दा त जान्दिनँ नि त, अनि तपाईँ
होइन, अब
हेर्नु
सक्नुहुन्न रहेछ।
यस्तो नानी सानै छ हेर्नुहोस् है, अब नानी सानै छ, यसले काम गर्नु जान्छु भनेर मैले नदिएको होइन, दिएकै हो, तर मान्छेको क्यारेक्टर हेर्नु पऱ्यो नि त। त्यो अब मलाई थाहा भइहाल्छ त्यो त, आफ्नो श्रीमतीको कस्तो छ भनेर। अनि त्यहाँ
अनि तपाईँ विदेश पनि जान नदिने अब।
होइन, किन नदिएको, मैले विदेश जानु दिइरहेको छु उसलाई। अब उसले बारिस्टा पनि सिक्यो, नसिकेको होइन, सिक्यो। अब त्यही लाइनमा म बाहिर जान्छु भन्यो, अब त्यहाँ बाहिर जाने मान्छे, त्यो लाइनमा जाने मान्छे उता होटेलमा गएर काम गर्छ त।
अब यस्तो हो नि त, त्यो भनेको कस्तो फाइनेन्सियल कन्डिसन पनि हेर्नु पऱ्यो नि त। जान्छु भन्ने बित्तिकै त सबैले गर्दैन नि त। अब हेर्नु नानी यत्रो छ अहिलेसम्म, लु अब तपाईँलाई भन्दाखेरि हुन्छ होला, नानीलाई खानु दिनु पऱ्यो, लाउनु दिनु पऱ्यो, पढाउनु पऱ्यो।
होइन, एउटा पोइन्ट चाहिँ मलाई उसको मन पर्यो, किनभने तपाईँ रोगी हुनुहुन्छ अनि म विदेश गएर कमाउँछु भन्नु त राम्रै कुरा हो।
होइन, मैले त उसलाई त हरेक कुरामा जे भनेको छ मैले हरेक कुरामा उयो नै सपोर्टै गरिरहेको छु क्या उसलाई।
हौ
तर घर गएको 2 दिनमा चाहिँ यो कुन खाले दिमाग बिगाऱ्यो यो चाहिँ मलाई थाहा भएन क्या।
कुन खाले दिमाग बिगार होइन, यो खालको कुरा भएको तिम्रो र मेरो 2-2.5 वर्ष भइसकेको थियो।
खोइ अब त्यो चाहिँ मलाई थाहा भएन होइन।
अब त्यो त तिमी भनिहाल्छौ नि।
अनि तपाईँको श्रीमतीको अर्को केटा छ जस्तो लाग्छ तपाईँलाई?
अब छनु त अब किन नहुनु र, अब फोनमा त बोल्ने मान्छे हो होइन। अब यो छ म चाहिँ खुल्लाउँदिनँ होइन, किन भन्नु र अब होइन।
हाँस्छ सानोमा
छ बहिनी तिम्रो छ?
उसलाई छ जस्तो लाग्छ, म छ नै भनिदिन्छु। होइन, मैले उसलाई बारम्बार भनेको छु, तिमीलाई म प्रति जे फिलिङ्स आउँछ त्यही सोच, म कस्तो छु जस्तो लाग्छ त्यसै सोच भन्छु।
होइन,
मलाई थाहा छ म कस्तो छु भनेर।
तर नि मलाई तपाईँको गल्ती मैले के देखेँ भने बच्चालाई छोडेर त्यसरी सम्पर्क बिन हुनु, यो त दुधे बच्चा हो नि त।
होइन, मैले भने हो, होइन सुन, अब उसले भन्छ मलाई भनेको थिइनँ हिँड्ने बेलामा तैँले सल्लाह गर्नुहोस् भन्छ होइन। तर मैले उसलाई के भनेको थिएँ भने नानी तेरो मात्रै पनि होइन, मेरो मात्रै पनि होइन, नानी नगर न, दुईजनाकै हो। तैँले राख्न पाउ राख्छु भन्छस् भने राख, आखिरी नानी तेरो पनि हो। हेर्नुपर्ने म हेर्छु, मैले सक्ने जति म गर्छु, मेरो तर्फबाट जति हुन्छ। अहिलेसम्म त मैले जन्मेदेखि यत्रोसम्म त मैले एक्लै गरेँ भने अबको दिनमा झन् म किन गर्न सक्दिनँ? मैले त्यो भनेको नि। त्यसो भन्दा नानी पनि लानु नदिने
होइन अब नानीको लागि तैँले मात्र गरिस्, मैले चाहिँ केही गरेको छैन अहिलेसम्म।
मलाई थाहा नै छैन।
ए के भन्यो
अब नानी म त
अब हेर्नु नानी, अब हेर्ने,
यस्तो। यहाँ सुन्नु है, अब यसले विदेश जा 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 पहिले भन्थ्यो। अब म रोगी पनि मान्छे, अब एक त अनि म अब मैले सोचेँ एकचोटि म कोरिया पढ्छु, कोरिया पनि मैले नपढेको होइन, पढेकै हो। अनि एक्जाम सेक्जाम पनि लिएर आएकै हो। अनि यसलाई नै चाहिँ म फोकस गर्छु भनेर मेरो सोच थियो। अब म पहिले त घरमै बसेको मान्छे, यसलाई यो त अब ससुराली बसेको मान्छे, अब ससुरालीमा अब यो कुन तरिकाले हिँड्दैछ कस्तो तरिकाले हिँड्दैछ यो त मलाई हरेक कुराहरू थाहा हुँदैन नि त। यसले के चाहिँ भनेको मैले मानिनँ। यसले घर परिवारबाट छुटौँ भने त्यो पनि ठिक छ माने,
छुट्टै छुट्टै हुनुहुन्थ्यो।
हामी परिवार छुट्टा छुट्टै हो कि
अब त्यो छुट्टै छुट्टैको स्थिति चाहिँ कस्तो हो भने त्यो त्यतिखेर पनि कस्तो भने अब घर परिवारको कुरा चाहिँ मैले यसलाई भनेकै थिएँ ननिकालौँ भनेर दुईतिरकै।
होइन।
त्यतिखेर छुट्टिनुको बाध्यता पनि के हो भने सर, त्यतिखेर
अब
त्यो त तपाईँले गर्दा छुटिनु भएको अरे त,
अब मैले गर्दा होइन, कस्तो हुन्छ भने
तपाईँको मायाले गर्दा अरे,
होइन यस्तो अब
मायाले गर्दा होइन।
माया गरेर।
यहाँ सुन्नु मेरो कुरा कस्तो भने उहाँको पहिलाको पनि श्रीमती छ, मलाई थाहा थिएन बिहा गरेर लाँदा।
श्रीमतीको
त्यो त डिभोर्स भइसक्यो अरे।
मेरो छोरी होइन, मेरो छोरी काखमा छ, मेरो छोरी काखमा छ, यसलाई म राखेर बोल्छु। मलाई त्यो हाम्रो घरदेखि यतापट्टि एउटा धारा छ, त्यहाँ पुग्दा मात्रै भनेको मेरो श्रीमती र छोरी छ भनेर।
अनि डिभोर्स भइसकेको छ नि त,
डिभोर्स मैले मलाई लगिकन धेरै पछाडि मात्रै भएको छ।
जीवन त भइसक्यो त्यो अब।
मैले एकचोटि म अब बिहा गरिसकेको रहेछ भनेर म माइत आएँ, हाम्रो यतापट्टिबाट बिहा भयो। अनि भइसकेपछि अब उहाँको श्रीमती विदेशबाट आउने भन्यो, छोडेर जाने भए म त्यतिखेर जाँदिनँ थिएँ, त्यस्तै मलाई माया नलाग्ने भए।
त्यो तपाईँ
अनि डिभोर्स भएको छैन भन्दा भन्दै पनि लु म बसेँ।
अब तपाईँ त्यो अहिले 23 वर्षको पुग्नुभयो होइन, अहिले 7 वर्ष भएछ बिहे गर्नुभएको, तपाईँको 17 वर्षमा बिहे भएको रहेछ, 18 19 20 21 22 23 भनेपछि 17 वर्षमा, 17 वर्ष उमेरमा, अब कलिलो उमेरमा बिहे गर्नुभएको छ, बच्चा जन्माउनु भयो होइन, हरेक कुराहरू तपाईँहरूको एक आपसमा सेयर भयो।
अनि के भयो भने हजुर हजुर 76 सालमा बिहा गरेको हामीले।
अब यसो हो नि त, तपाईँहरू त एउटै खाटमा एउटै चाहिँ सिरानी ओढेर बुढाबुढी भएर बसेको सुतेको मान्छे त्यसरी अहिले आएर छुट्टिन्छु भन्दाखेरि अब तपाईँको श्रीमानको नि अब मन नमान्ला,
होइन, नमाने पनि नमानोस्, मेरो चाहिँ अब मन मरेर नै मैले भनेको। मैले यो मान्छेलाई माया नगरेको होइन, साथ सपोर्ट नदिएको होइन, मैले हरेक कुरा मेरो 100 दिन खोजेको। मलाई अब अघि परिवारको कुरा त निकालि नै हाल्यो, मलाई उनीहरूको परिवारले त्यत्रो गर्दा पनि म चुपचाप लागेर मैले सहेरै बसेको। मैले एक शब्द मेरो बाउ माइतीलाई कहिले केही सुनाइनँ, मलाई यस्तो भइरहेछ, मलाई यस्तो गरिरहेछ है, मेरो स्थिति यस्तो छ है भनेर मैले कहिले सुनाइनँ पनि, म सुनाउँदिनँ थिएँ पनि। अब उसले अब कुरा छुट्यायो भनेर निकाल्यो। त्यतिखेरको स्थिति कस्तो थियो भने मेरो सासूले सुन्दाखेरि मन दुखाउनुहुन्छ होला, रिसाउनुहुन्छ होला, मलाई त्यतिखेर दिनरात टर्चर हुन्छ सर।
के टर्चर हुन्छ?
मेरो घरमा बसेको पैसाले, भात खाएको पैसाले, मेरो छोरासँग सुतेको पैसाले त्यो भन्ने चिज होइन नि त सर। त्यसो हुँदाखेरि के भयो भने अनि पछिबाट के भयो भने म दिदी एउटा दिदीकोमा गएको थिएँ, अब पैसा थिएन आफूसँग, बिरामी थिएँ म, पैसा माग्नु गएको थिएँ बेलुकाखेरि, दिदी मलाई पैसा यति दिनु न भन्दाखेरि दिदीले मलाई हाँस्दै पैसा गनिदिनु हुँदै थियो दिनको लागि। त्यतिखेर मेरो सासूको दिदी आएर आफै निहुँ खोज्नुभयो मसँग। अब यता त्यता अब हुन्छ नि नराम्रो शब्द, छोरी मान्छेलाई के भन्छ हो भनेर भन्दाखेरि चाहिँ अब त्यतिखेर हाम्रो झगडा पर्दाखेरि चाहिँ मैले नसकेर अन्तिम भएर म अब सक्दिनँ, मलाई कि छुट्याइदे कि मलाई माइत जानु दे भन्दाखेरि त्यो सिचुएसनमा मात्रै हामी छुटेको। मैले मेरै जबरमा हो छुटेको चाहिँ, छुटेको मेरै जबर हो। अब त्यहाँनिर पनि स्थिति हुन्छ, नानी सानो काखमा छ, सुत्केरी थिएँ म त्यतिखेर।
सोह्र सोह्रमा काट्नु नि, त्यहाँ आफै तपाईँले काट्नु क्या, सोह्र सोह्रमा काट्नु के।
अनि अब त्यस्तो हो कुरा।
तर नि अब तपाईँ छुटेर चाहिँ के गर्ने भनेको क्या मलाई अचम्म लाग्यो।
होइन, मेरो त अब बाहिर जाने प्रोसेस हुँदैछ मेरो, म बाहिर जान लागेको हो, म अरूसँग जाने पनि होइन। उसले नानी राख्छ भने पनि राखोस्, म केही भन्दिनँ, तर मेरो तर्फबाट मैले 100मा 100 दिन पाउनुपर्छ मेरो छोरीलाई। अब उहाँले भन्नुहुन्छ म यसो गर्छु त्यसो गर्छु भन्नुहुन्छ, तर मेरो
के यसो गर्छ त्यसो गर्छ।
अब म यता लिएर जान्छु नानीलाई, त्यता लिएर जान्छु, भोलिको दिन म देख्छु कि देख्दिनँ नानी र मेरो के हुन्छ यता त्यता भनेपछि अलिकति झझल्को त हुन्छ नि त, बा केही गर्छ कि भनेर।
अनि
यस्तो अन्त अब ओछ्यानमा छोडेर सुताएर हिँड्ने नानीसँग छोडेर हिँड्नेको के भरोसा, आफै विचार गर्नु।
यो बच्चाले त किनभने अब निस्केर त्यतिकै गएर
होइन,
अनि अब त्यसरी हराएपछि अब उसलाई
हराउँछ भने
मैले भने त
आमा जस्तो बाउ चाहिँ हुँदैन है फेरि।
नै मैले नानी दिएँ भने,
आमा जस्तो बाउ हुँदैन, यो मलाई थाहा छ होइन, आमा जस्तो बाउ हुँदैन।
उसलाई नै नानी दिएँ भने भोलिको दिनमा त्यसरी नै छोडेर हिँड्यो भने मैले नानी कहाँ खोज्ने? यसकोमा त कन्ट्याक्ट हुँदै हुँदैन, फोनै लाग्दैन।
अनि छोरी नै 4 वर्षको छोरी नै छोडेर हिँड्ने वातावरण चाहिँ नमिलाउनु के तपाईँले भने।
होइन, मैले भने म त्यसरी कन्ट्याक्ट बिन पनि बसेको थिइनँ,
होइन,
अनि छोरी त बिजोग छ त।
म बेला बेला म अनलाइनमा आइरहेको थिएँ। अब उसले भनेको रहेछ,
अनलाइन आउँदाखेरि उसले कहिले म्यासेज हेरेन। मैले ससुराली आएर पनि यति मैले उयो भयो सरसहयोग मागेँ होइन, अब के गरौँ कसो गरौँ, अब श्रीमती त हरायो, सबैलाई मैले सल्लाह गरेर म अन्तिम अवस्थामा म मिडियामा पुगेको। अब मलाई पनि अब एकचोटि उसले फोन गरिदिएर मेरो नानी के गर्दैछ कसो गर्दैछ भन्दा म यो ठाउँमा आउने पनि होइन। उसले अनि त्यत्रो बेरसम्म त उसलाई वास्ता लागेन भने भोलिको दिनमा यसले मेरो नानी मजाले राख्छ भन्ने के ग्यारेन्टी? त्यस्तो त्यसरी गर्छ भने त म मेरो नानीको त छाया पर्नु दिन्न भनेको मैले सिधै कुरो हो।
अनि मैले भने नानी तैँसँग राख, यत्रो 4 वर्ष त मैले ढुङ्गा खाएर माटो खाएर दुनियाँको जुठो भाँडा गरेर मैले यत्रो पारेको छु नानी, अहिलेसम्म केही भएको छैन, दुनियाँलाई माग्नु जानु परेको छैन खानाको लागि नानीले, राख तेरो नानी तैँले राख्नु पाउँछे, तँ तेरो तरिकाले गर। तर मैले नानीलाई
तर 4 वर्षको नानी तपाईँले छोडेर अनि कहाँ जानु म त्यो सक्नुहुन्छ त? बाउले त सकिरहेको छैन।
त्यो बाउले सक्छ सक्दैन तपाईँहरूलाई थाहा छैन उसको भित्री रूप।